त्यसमा अल्छी गरेर सुख पाइँदैन। राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ। मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन। राष्ट्रै नरहे के रहनु, मैले अरू कसैको अरू थप निवेदन गरिराख्नु परेन। दल, समुदाय, अभियान एवं वरिष्ठ एवं विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, पत्रकार बन्धुहरू, मलाई आजको दिन तपाईहरू जस्तै तपाईहरूलाई पनि अवश्य त्यो लागेको होला कि जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि आज हामी यहाँ बसेर प्राप्त गरिरहेछौँ जस्तो लाग्छ। त्यसको मतलब राजा नरहे यो देश रहन्न, हामी सधैँ भन्दै आएको कुरा हो। राजा र जनताको बिचमा चुडिएको त्यो धागोलाई जोड्नलाई हामीहरू यहाँ बसेका छौँ। त्यो हाम्रो वचनबद्धता हो, त्यो हाम्रो इमान्दारीपूर्वकको तपस्या हो र मुलुकप्रतिको माया हो। संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामीलाई हाम्रो पहिचानबाट वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचानलाई हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग जोडेर फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, यसमा छिटपुट तवरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा जो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गर्दा हुन्छ। गएको झन् लगभग 20 वर्षदेखि भन्छु म, त्यसो त राजनीति जिन्दगी नै राजनीतिमा बिताइयो, तर विशेष गरी श्री 5 महाराज सरकारबाट गद्दी त्यागिसकेपछि राजाले गद्दी त्यागेर सुख पाइँदैन, राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन, राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ। मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन। राष्ट्रै नरहे के रहनु, मैले अरू कसैको अरू थप निवेदन गरिराख्नु परेन। म आज यहाँ यसभन्दा अघि पनि हामीहरूले केही समय अगाडि हाम्रो राप्रपाका अध्यक्षजी, राप्रपा नेपालका अध्यक्षजी र अरू सङ्घ संस्थाका साथीहरूसँग हामी सहकार्यमा सँगै बसिसकेकै हौँ। अनि त्यो सहकार्यमा बसेको कुराले पनि नपुगेर अस्ति एकछिन रत्न पार्कमा हात उठाएको कुराले पनि नपुगेर मान्छे धेरै खुसी त भए देशभरि, तर नपुगेर आज चाहिँ साँच्चीकै सँगै बसेर लिखित नै गरेर सही गरेरै गर्नु पर्यो भन्ने देशवासीको आह्वान भएको हुनाले म फेरि उपस्थित भएको मात्रै हुँ। योभन्दा बढी थप भनिरहनु पर्ने यो सभामा केही छैन, किनभने यहाँ कोही भन्दा कोही कम छैन। हरेकले यत्रो ठुलो योगदान गर्नुभएको छ। म जो अनुहार यहाँ देखिराखेको छु, महापुरुषहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँ केशरबहादुरले लामो कुरा सुनाइरहनु पर्ने केही छैन। मेची र महाकालीमै सुनाउला, बाँकी कुरा त युट्युबमा टेलिभिजनमा सधैँ सुनाइराखेकै छ, यो दोहोऱ्याएर किन सुनाइरहनु पर्यो र म खालि राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपालसँग आबद्ध विशिष्ट संस्थाहरूको पनि यसमा संयुक्त हाम्रो वचनबद्धता छ भन्ने कुरा दोहोऱ्याउन, भन्न र यहाँहरूलाई जानकारी दिन उभिएको मात्रै हो। हाम्रो नेपाली काङ्ग्रेस बीपीसँग सहकार्य गरेको निकै भयो, नेपालको लागि नेपाली पार्टीसँग सहकार्य गरेको निकै भयो, राष्ट्रिय सरोकार मञ्चसँग सहकार्य गरेको निकै भयो, कालु पाँडे प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो, बहादुर शाह प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो। यस्तो सहकार्य व्यक्ति, समूह र संस्थाहरूसँग हामीले धेरै गर्यौँ, धेरै गर्यौँ। ती सारा धेरैहरूसँग पनि कमसेकम आज यहाँ उपस्थित नहुनुभएका साथीहरू र संस्थाका प्रमुखहरूसँग कमसेकम टेलिफोनमा कुरा गरेर आज यस्तो हुँदैछ, म तपाईँहरूको नाम लिन्छु, तपाईँहरूको स्वीकृति सहमति छ कि छैन भनेर सोधेरै म यहाँ आएको हुनाले मैले यति नाम यहाँहरूको अगाडि भने। यति मात्र होइन, अरू व्यक्ति विशेष व्यक्तित्व अनगिन्ती हुनुहुन्छ। भोलिदेखि नै स्थितिमा धेरै फरक पर्ला जस्तो मलाई लागेको छ। फरक नपरेदेखि मेहनत गर्ने तपाईँ हामी छँदैछौँ, बसौँला, मेहनत गरौँला। चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु। धेरै धन्यवाद। दल, समुदाय, अभियान एवं वरिष्ठ एवं विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, पत्रकार बन्धुहरू, मलाई आजको दिन तपाईहरू जस्तै तपाईहरूलाई पनि अवश्य त्यो लागेको होला कि जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि आज हामी यहाँ बसेर प्राप्त गरिरहेछौँ जस्तो लाग्छ। त्यसको मतलब राजा नभए यो देश रहन्न, हामी सधैँ भन्दै आएको कुरा हो। राजा र जनताको बिचमा चुडिएको त्यो धागोलाई जोड्नलाई हामीहरू यहाँ बसेका छौँ। त्यो हाम्रो वचनबद्धता हो, त्यो हाम्रो इमान्दारीपूर्वकको तपस्या हो र मुलुकप्रतिको माया हो। संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामीलाई हाम्रो पहिचानबाट वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचानलाई हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग जोडेर फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, यसमा छिटपुट तवरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा त्यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गर्दा हुन्छ। गएको झन् लगभग 20 वर्षदेखि भन्छु म, त्यसो त राजनीति जिन्दगी नै राजनीतिमा बिताइयो, तर विशेष गरी श्री 5 महाराज सरकारबाट गद्दी त्यागिसकेपछि राजाले गद्दी त्यागेर सुख पाइँदैन, राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन, राजा नभए यो देश चल्दैन, हाम्रै स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, हामी गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। त्यो एकता अब राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा कुराले जग हालेको छ।
मलाई जिन्दगीमा योभन्दा ठुलो खुसी अरू केही छैन। राष्ट्रिय निर्णय के रहनु, मैले अरू कसैको अरू थप निवेदन गरिराख्नु परेन। म आज यहाँ यसभन्दा अघि पनि हामीहरूले केही समय अगाडि हाम्रो राप्रपाका अध्यक्षजी, राप्रपा नेपालका अध्यक्षजी र अरू सङ्घ संस्थाका साथीहरूसँग हामी सहकार्यमा सँगै बसिसकेकै हौँ। अनि त्यो सहकार्यमा बसेको कुराले पनि नपुगेर अस्ति एकछिन रत्न पार्कमा हात उठाएको कुराले पनि नपुगेर मान्छे धेरै खुसी त भए देशभरि, तर नपुगेर आज चाहिँ साँच्चीकै सँगै बसेर लिखित नै गरेर सही गरेरै गर्नु पर्यो भन्ने देशवासीको आह्वान भएको हुनाले म फेरि उपस्थित भएको मात्रै हुँ। योभन्दा बढी थप भनिरहनु पर्ने यो सभामा केही छैन, किनभने यहाँ कोही भन्दा कोही कम छैन। हरेकले यत्रो ठुलो योगदान गर्नुभएको छ। म जो अनुहार यहाँ देखिराखेको छु, महापुरुषहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँ केशरबहादुरले लामो कुरा सुनाइरहनु पर्ने केही छैन। मेची र महाकालीमै सुनाउला, बाँकी कुरा त युट्युबमा टेलिभिजनमा सधैँ सुनाइराखेकै छ। यो दोहोऱ्याएर किन सुनाइरहनु पर्यो र? म खालि राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय शक्ति नेपालसँग आबद्ध विशिष्ट संस्थाहरूको पनि यसमा संयुक्त हाम्रो वचनबद्धता छ भन्ने कुरा दोहोऱ्याउन, भन्न र यहाँहरूलाई जानकारी दिन उभिएको मात्रै हो। हाम्रो नेपाली काङ्ग्रेस बीपीसँग सहकार्य गरेको निकै भयो, नेपालको लागि नेपाली पार्टीसँग सहकार्य गरेको निकै भयो, राष्ट्रिय सरोकार मञ्चसँग सहकार्य गरेको निकै भयो, कालु पाँडे प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो, बहादुर शाह प्रतिष्ठानसँग सहकार्य गरेको निकै भयो। यस्तो सहकार्य व्यक्ति, समूह र संस्थाहरूसँग हामीले धेरै गर्यौँ, धेरै गर्यौँ। ती सारा धेरैहरूसँग पनि कमसेकम आज यहाँ उपस्थित नहुनुभएका साथीहरू र संस्थाका प्रमुखहरूसँग कमसेकम टेलिफोनमा कुरा गरेर आज यस्तो हुँदैछ, म तपाईँहरूको नाम लिन्छु, तपाईँहरूको स्वीकृति सहमति छ कि छैन भनेर सोधेरै म यहाँ आएको हुनाले मैले यति नाम यहाँहरूको अगाडि भने। यति मात्र होइन, अरू व्यक्ति विशेष व्यक्तित्व अनगिन्ती हुनुहुन्छ। भोलिदेखि नै स्थितिमा धेरै फरक पर्ला जस्तो मलाई लागेको छ। फरक नपरेदेखि मेहनत गर्ने तपाईँ हामी छँदैछौँ, बसौँला, मेहनत गरौँला। चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु। धेरै धन्यवाद।